राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की।
नमस्कार, म दीक्षा राई। सुरुमा हेडलाइन्स न्युज। बडा दशैंको मुख्य दिन विजयादशमीमा बिहान 11:36 शुभ साइतमा टीका र जमरा लगाइयो। कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सकिने।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी ओलीद्वारा विजयादशमीको टीका ग्रहण। राष्ट्रपतिबाट सर्वसाधारणहरूले पनि टीका लगाए।
बडा दशैंमा पनि वैदेशिक रोजगारीका लागि विदेश जानेहरूको लर्को। विजया दशमीको दिनमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक भन्दा बाढी उडानको चाप।
दशैं लगायतका चाडपर्वहरू तडकभडक नगरी मनाउन पूर्व राष्ट्रपति भण्डारीको आग्रह। दशैं जस्ता चाडपर्वले नेपालको मौलिक संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख।
लेबनानमा खटिएका शान्ति सैनिकमाथि गोली नचलाउन इजरायलसँग अमेरिकी राष्ट्रपति बाइडेनको आग्रह। श्रीलङ्काको विदेश मन्त्रालयद्वारा इजरायली सेनाको कारबाहीको कडा निन्दा।
र भारतद्वारा न्युजिल्यान्ड विरुद्धको टेस्ट सिरिजका लागि टिम घोषणा। भारत र न्युजिल्यान्ड बीच अक्टोबर 16 देखि 3 खेलको टेस्ट सिरिज हुँदै। अब न्युज विस्तारमा सुरु गरौँ विजयादशमीको प्रसङ्गबाट। शनिबार बडा दशैंको मुख्य दिन विजयादशमी टीका र जमरा लगाएर मनाइएको छ। बिहान 11:36 शुभ साइतमा टीका र जमरा लगाइएको हो। नवदुर्गाको प्रसादका रूपमा मानेजनको हातबाट शुभ साहित्यको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइएको छ। घटस्थापनाका दिन दशैंघर वा पूजा कोठामा स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीमा टीका लगाइन्छ। शनिबार गुरु, पुरोहित, हजुरबुवा, हजुरआमा वा आमा, मानेजन तथा ठुला बडाको हातबाट टीका, जमरा तथा प्रसाद लगाइन्छ। विजयादशमीको टीका लगाई दिँदा यश, ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भन्ने जस्ता आशीर्वाद दिइन्छ। बिहान 11:36 टीका लगाउने उत्तम साइत रहे पनि साइत नखोज्ने र साइतमा लगाउन नभ्याउनेहरूले दिनभर नै टीका लगाउन मिल्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनु भएको छ। उहाँका अनुसार टीका लगाइदिने व्यक्ति पश्चिमतर्फ र लगाई माग्ने व्यक्ति पूर्वतिर फर्केर टीका र आशीर्वाद ग्रहण गर्न उत्तम छ। त्यस्तै शनिबार नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मानेजनबाट टीका ग्रहण गर्न सक्नेछन्। शनिबारदेखि पूर्णिमासम्म मानेजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूप मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेता युगमा भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास रहेको छ। यसैले यस दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। आउँदो 30 गते कोजाग्रत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। दशैं नेपालीहरूको प्रमुख चाडको रूपमा हर्ष उल्लासका साथ मनाइँदैछ। यो चाडलाई बडा दशैं, विजयादशमी पनि भनिन्छ, जसले असत्यमाथि सत्यको विजय र नकारात्मक शक्तिहरूको विनाशको प्रतीक मानिन्छ। एक रिपोर्ट।
देश दशैंमय बनेको छ, गाउँदेखि सहरसम्म उल्लास छाएको छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने यो पर्वमा विजया दशमीको दिन अझ विशेष हुन्छ। दशैं नेपालीहरूको ठूलो चाड हो। एक किसिमले भन्ने हो भने राष्ट्रिय चाड नै। राज्यले दिने सबैभन्दा लामो छुट्टी यही दशैंमा हुन्छ।
आफ्नो रीतिस्थिति परम्परा अनुसार दशैं पर्व मनाइन्छ। परिवार र साथीभाइहरूबीच भेटघाट गर्ने, टीका र जमरा लगाउने परम्पराले माहौल थप जीवन्त बनाएको छ। तर यही असोज 10 देखि 12 गतेसम्म देशका भारी वर्षाका कारण आएको बाढी पहिरोले अवरुद्ध पारेका विभिन्न राजमार्गका 5 खण्ड अझै खुल्न सकेका छैनन्। त्यही कारण काठमाडौँ उपत्यकाबाट गाउँ फर्कनेहरूलाई सहज छैन। दशैंको अवसरमा राजमार्गमा अवरुद्धताका कारणले गर्दा यात्रुहरूलाई विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ। विशेष गरी प्रमुख सहरहरू र गाउँहरूलाई जोड्ने राजमार्गहरूमा लामो जाम र ट्राफिक अवरोधका कारण यात्रामा ढिलाइ भएको छ। राजमार्ग अवरुद्ध हुँदा यात्रुहरूले वैकल्पिक मार्गहरूको प्रयोग गर्न थालेका छन्। यात्रुहरूले वैकल्पिक सडक मार्फत यात्रा गर्दा ती मार्गहरूको अवस्था र सुरक्षा व्यवस्था थाहा पाउनु आवश्यक हुन्छ। यस कारणले गर्दा यात्रुलाई बढी सजग रहन र सुरक्षित यात्रा गर्न सल्लाह दिएको छ। यसैगरी गाडी चलाउनेहरूले यात्रा गर्दा विभिन्न प्राकृतिक र सुरक्षाका चुनौतीहरूलाई ध्यानमा राख्नुपर्छ। वर्षातले गर्दा सडकहरूको अवस्था पनि कमजोर भएको छ, जसले दुर्घटनाको सम्भावना बढाउँछ। यसरी आजको दिन राजमार्ग अवरुद्ध हुँदा यात्रुहरूले वैकल्पिक मार्ग प्रयोग गरेर सुरक्षित र सजिलो यात्रा गर्ने प्रयास गरिरहेका छन्। दशैं बजारमा सामान्यतया हुने भिडभाड र किनमेलको चाप केही घटेको देखिएको छ, तर दशैंको उमङ्ग भने घटेको छैन। देशभरका मठ मन्दिरहरूमा दुर्गा पूजाको विशेष महत्व छ। दुर्गा माताको पूजा गर्दै दुर्गा सप्तशती पाठ गरिन्छ, जसमा देवीलाई बल, ज्ञान र विजयका प्रतीकको रूपमा आराधना गरिन्छ। यस अवसरमा महाकाली र विभिन्न देवी मन्दिरमा विशेष पूजापाठको आयोजना गरिएको छ। काम विशेषले विदेशमा गएकाहरू, लाहोरमा गएकाहरू पनि सम्झी सम्झी थाथलो फर्कने यसै बेला हो। फर्कन नसक्नेहरू पनि चुकचुकाउँछन्। परदेशमा रहेकाहरू घरका आमा बाबु आदरणीय जनहरूको आशीर्वाद थाप्न नपाएकोमा, स्नेही जनहरूलाई मंगल कामना गर्न नपाएकोमा थकथकी मान्छन्। दशैंमा नेपालीहरू रमाएका हुन्छन्। आफ्नै किसिमले केटाकेटीहरू गाउँघरमा पिङमा, सहरी क्षेत्रमा चङ्गा र अन्य मनोरञ्जनात्मक खेलकुदमा मस्त हुन्छन्। घरका अभिभावक दशैंको जोहो गर्नेमा व्यस्त हुन्छन्। विशेष गरी चङ्गा उडाउने परम्परा दशैंको रमाइलोमा एउटा विशेष आकर्षण बनेको छ। दशैंले नेपाली समाजलाई एकताको भावना, धार्मिक आस्था र सांस्कृतिक पहिचानलाई अझ मजबुत बनाउँदै हर्ष र उल्लासका साथ अगाडि बढाइरहेको छ। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रपति रामचन्द्र पौडेलले 94 वर्षीय दाजु डुन्डीराज पौडेलबाट शुभ साइतमा यस वर्षको दशैंको टीका, प्रसाद, जमरा र आशीर्वाद ग्रहण गर्नुभएको छ। सोही अवसरमा राष्ट्रपति पौडेलले गुरु पुरोहितबाट पनि दशैंको टीका, जमरा र प्रसाद ग्रहण गर्नुभएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा शनिबार बिहान राष्ट्रपति पौडेल यस वर्षको दशैंको शुभ साइत 11 बजेर 36 मिनेटमा टीका र जमरा ग्रहण गर्नुभएको हो। सोही अवसरमा उहाँले आफूले टीका ग्रहण गरेपछि प्रथम महिला सविता पौडेल सहित परिवारका सदस्यहरूलाई पनि शुभ साइतमा टीका र जमरा लगाइदिनु भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। विजयादशमीका उपलक्ष्यमा दिउँसो राष्ट्रपति पौडेलले 3 बजेदेखि 3:30 बजेसम्म विशिष्ट व्यक्तित्वहरू तथा 3:30 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई टीका र जमरा लगाइदिन भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले विजया दशमीको टीका ग्रहण गर्नुभएको छ। उहाँले शनिबार बुबा मोहन प्रसाद ओलीको हातबाट टीका ग्रहण गर्नुभएको हो। साथै प्रधानमन्त्री ओलीले श्रीमती राधिका साकी तथा अन्य परिवारजनलाई पनि टीका लगाइदिनु भएको उहाँको सचिवालयले जनाएको छ। यसपछि प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट टीका ग्रहण गर्ने कार्यक्रम रहेको छ। यसपटक बाढी पहिरो, डुबान लगायतका प्राकृतिक विपदका कारण प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई टीका लगाइदिने कार्यक्रम भने नरहेको सचिवालयले जनाएको छ। बडा दशैंमा पनि वैदेशिक रोजगारीका लागि विदेश जानेहरूको लड्को लागेको छ।
बडा दशैंको मुख्य दिन विजया दशमीको दिन पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जानेहरूको भिड लागेको हो। विजया दशमीको तयारी घर घरमा भइरहेको क्षणमा पनि नेपालीहरू रोजगारीका लागि स्वदेश छोड्न बाध्य छन्। दशैं नेपालीहरूको महान चाड हो। यस पर्वमा विशेष गरेर मान्यजनको हातबाट टीका थापेर आशीर्वाद लिने गरिन्छ। तर वैदेशिक रोजगारीका कारण धेरैजसो नेपालीहरूले आफूभन्दा ठूला आशीर्वाद लिने दशैंमा पनि परिवारबाट छुट्ने क्रम बढ्दो छ। विजया दशमीको दिनमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक भन्दा बाह्य उडानको चाप देखिएको छ। देशमा रोजगारीको अवसर नभएपछि नेपालमा विदेशिनेहरूको संख्या प्रतिदिन बढ्दै गएको छ। नेपालमा सरदर हरेक दिन 1500 देखि 2500 सम्म मानिसहरू विदेशिने गरेको पाइएको छ। प्रत्येक वर्ष विजया दशमीको दिन भक्तपुरको ब्रह्मायणी मन्दिरमा लाग्ने ब्रह्मायणी जात्रा सुरु भएको छ। यो जात्राका लागि रातिदेखि नै हजारौं दर्शनार्थीको घुइँचो लागेको छ। नवदुर्गाको शक्तिपीठका रूपमा मानिने ब्रह्मायणी मन्दिरमा शनिबार नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप परम्परादेखि नै विजया दशमीको दिन यहाँ भव्य मेला लाग्ने गर्दछ। मन्दिरमा नवमीका दिन साँझदेखि नै हजारौं दर्शनार्थीको घुइँचो लागेको थियो। शुक्रबार साँझ नवदुर्गा मन्दिरबाट महिषासुर दैत्यको प्रतीक खमे अर्थात् रागोलाई जाट रक्सी खुवाएर मताएर अबिर दलेर नवदुर्गा देवता घरबाट हजारौंको संख्यामा दर्शनार्थीले लखेर्दै दत्तात्रेय च्यामासिंहबाट ब्रह्मायणी मन्दिरमा पुर्याएर रातिवध गरिएको थियो। रागोलाई महिषासुर दैत्यको रूपमा लखेर्दै वध गर्ने परम्परा सयौं वर्षदेखि भक्तपुरमा चल्दै आएको भक्तपुरका संस्कृत कर्मी कमलनाथ जोशीले जानकारी दिनुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दशैं लगायतका चाडपर्वहरू तडक भडक नगरी मनाउन आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले दशैं लगायतका चाडपर्वहरूलाई परम्परागत संस्कृतिको रूपमा मान्नुपर्ने र यसको संरक्षण गर्नुपर्ने भए पनि यसलाई तडक भडक पूर्ण ढंगले मनाउन नहुने धारणा राख्नु भएको छ। उहाँले बाढी, पहिरो र डुबानले देशमा ठूलो धनजनको क्षति भएको बेला दशैं आए पनि शोकका कुल परिवारजनमा खुसी छाउन नसकेको बताउनु भएको छ। उहाँले दशैं जस्ता चाडपर्वलाई पनि समय अनुकूल मनाउनु पर्ने बताउनु भएको छ। दशैं जस्ता चाडपर्वहरूले नेपालीहरूमा आपसी सद्भाव, प्रेमलाई अझ थप सुदृढ गर्ने उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले त्यसले सामाजिक सद्भाव कायम गर्न, सबै नेपालीमा भावनात्मक एकता कायम गर्न पनि सघाउनु पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
यो हाम्रो एउटा मौलिक सांस्कृतिक पर्व हो। यसको आर्थिक, सामाजिक र धार्मिक पनि केही महत्त्व छ। त्यसैले आफ्नो देशको एउटा मौलिक संस्कृतिको हामीले जगेर्ना गर्न, प्रवर्धन गर्न पनि यस्ता चाडबाडहरूलाई त्यो जुन यसको महत्त्व छ त्यो अनुसार र कहिलेकाहीँ समय अनुकूल मनाउनु पर्ने, केही सुधार गर्नुपर्ने कुराहरू हुन्छ। अहिलेको सन्दर्भमा भन्दाखेरि त्यसमा यो अप्रत्याशित वर्षाको कारणले गर्दा बाढी, पहिरो, डुबानले निकै ठुलो मानवीय क्षति हुन गयो, आर्थिक क्षति पनि हुन गयो। त्यसैले दसैँको मुखमा नै यो कुराहरू भएको हुनाले गर्दा धेरैलाई शोकमा पनि पारेको छ, क्षयमा पनि पारेको छ। त्यसैले मेरो तर्फबाट भन्नुपर्दा चाडबाडहरूको निरन्तरता, हाम्रो परम्परागत संस्कृतिलाई हामीले मान्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। तर धेरै तडक भडक ढङ्गले मनाउनु हुँदैन भन्ने मलाई लाग्छ। म यही नै सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु।
पूर्व राष्ट्रपति भण्डारीले दशैं जस्ता चाडपर्वले नेपालको मौलिक संस्कृतिको जगेर्नामा पनि महत्त्वपूर्ण योगदान पुर्याउने बताउनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज।
बडा दशैंको मुख्य दिन विजयादशमीमा बिहान 11:36 शुभ साइतमा टीका र जमरा लगाइयो। कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सकिने।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी ओलीद्वारा विजयादशमीको टीका ग्रहण। राष्ट्रपतिबाट सर्वसाधारणहरूले पनि टीका लगाए।
बडा दशैंमा पनि वैदेशिक रोजगारीका लागि विदेश जानेहरूको लर्को। विजया दशमीको दिनमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिकभन्दा बाढी उडानको चाप।
दशैं लगायतका चाडपर्वहरू तडकभडक नगरी मनाउन पूर्व राष्ट्रपति भण्डारीको आग्रह। दशैं जस्ता चाडपर्वले नेपालको मौलिक संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख।
लेबनानमा खटिएका शान्ति सैनिकमाथि गोली नचलाउन इजरायलसँग अमेरिकी राष्ट्रपति बाइडेनको आग्रह। श्रीलङ्काको विदेश मन्त्रालयद्वारा इजरायली सेनाको कारबाहीको कडा निन्दा।
र भारतद्वारा न्युजिल्यान्ड विरुद्धको टेस्ट सिरिजका लागि टिम घोषणा। भारत र न्युजिल्यान्ड बीच अक्टोबर 16 देखि 3 खेलको टेस्ट सिरिज हुँदै।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको नेतृत्वमा अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा भाग लिन 9 सदस्यीय नेपाली संसदीय प्रतिनिधिमण्डल शनिबार स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेको छ। महासभामा राष्ट्रिय सभा अध्यक्ष दाहालले शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सहयोग विषयमा नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। अध्यक्ष दाहालले महासभामा सहभागी विभिन्न राष्ट्रका प्रतिनिधि मण्डल एवं अन्तर्व्यवस्थापिका संघ तथा सचिवालयका पदाधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम समेत छ। यही असोज 27 देखि कार्तिक 1 गतेसम्म महासभामा भाग लिन गएको अध्यक्ष दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा सांसदहरू सुनिता बराल र निशा डाङ्गी हुनुहुन्छ। प्रतिनिधि मण्डलमा राष्ट्रिय सभा सदस्यहरू ताराराम स्वार र कृष्णप्रसाद पौडेल तथा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे सहितका अधिकृत हुनुहुन्छ। अध्यक्ष दाहाल नेतृत्वको प्रतिनिधि मण्डल आगामी कार्तिक 3 गते स्वदेश फर्किने कार्यक्रम छ। नेपाल र चीनबीच अत्यन्त घनिष्ठ मित्रता छ। लामो सीमा जोडिएको छ, तर अहिलेसम्म सतहमा आउने गरी सीमा विवाद भएको छैन। छिमेकी मित्र राष्ट्र चीनले अरू देशको तुलनामा नेपाललाई धेरै ठूलो सहयोग गरेको छ। चीनले पनि नेपालबाट जुन तहको सहयोग प्राप्त गरेको छ, त्यति ठूलो र हार्दिक सहयोग विश्वका कुनै पनि देशबाट प्राप्त गरिएको छैन। हेरौँ यो रिपोर्ट।
आजभन्दा करिब 50 वर्ष अघि चीनको खासादेखि नेपालको कोदारी तातोपानी हुँदै काठमाडौँसम्म निर्माण गरिएको अरनिको राजमार्ग चीनले अनुदानमा निर्माण गरिदिएको हो। अरनिको राजमार्गको निर्माण सम्पन्न भए पनि मात्रै नेपाल भारतको अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त भएको हो। त्यति बेलासम्म नेपालको उत्तरी सीमा क्षेत्रमा 19वटा ठाउँमा भारतले आफ्ना सैनिक तैनात गरेको थियो। नेपालको मन्त्रीपरिषदको बैठकमा भारतीय राजदूतको सहभागिता रहने प्रचलन समेत थियो। तर चीनसँग सडक यातायात जोडिएपछि भारतीय सेना आफ्नो भूभागबाट हटाउने हिम्मत नेपालले राख्यो। नेपालको राजधानी काठमाडौँदेखि पर्यटकीय सहर पोखरासम्म जोड्ने 200 किलोमिटर लामो पृथ्वी राजमार्गको निर्माण पनि चीन सरकारले अनुदानमै गरिदिएको हो। आजको समृद्ध पोखरा सहर पृथ्वी राजमार्गकै उपज हो। यसैगरी मुगलिङ नारायणगढ सडक पनि चीनले नै निर्माण गरिदिएको हो। 90 डिग्रीको भिर पहाड छिचोलेर निर्माण गरिएका मुगलिङ नारायणगढ सडक सुचारू भएपछि काठमाडौँ र तराई भरपर्दो यातायात प्रणालीसँग जोडिएको हो। राजधानी काठमाडौँ उपत्यकाको चक्रपथ र पोखरा बागलुङ सडक पनि चीनले नै अनुदानमा निर्माण गरिदिएको हो। काठमाडौँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, भ्रेकुटी कागज कारखाना लगायतका थुप्रै संरचना चीनले अनुदानमा निर्माण गरिदिएको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष के देखिन्छ भने चीन जुन बेला आफै विकसित देश थियो, आफ्नै देशभित्र थुप्रै भौतिक पूर्वाधार निर्माण गर्न बाँकी नै थियो, त्यो बेला पनि चीनले नेपालका लागि थुप्रै भौतिक पूर्वाधार निर्माण गरिदिएको छ। तर चीन आज विकासशील मुलुकबाट अति विकसित मुलुकमा रूपान्तरण भइसकेको छ। भौतिक पूर्वाधार निर्माणका लागि चीनले विश्वकै सबैभन्दा उन्नत प्रविधि विकास गरिसकेको छ।
पहाड छेडेर सुरुङ सडक निर्माण गर्ने चीनको प्रविधि विश्वकै उत्कृष्ट नमुना बनेको छ। नेपाल जस्तो पहाडी मुलुकका लागि चीनको यो नमुना वरदान सिद्ध हुने निश्चित छ। पहाड छेडेर सुरुङ सडक निर्माण गर्ने मेसिन समेत चीनले आविष्कार गरिसकेको छ। त्यसैले चीनलाई विश्वास दिलाउन सक्यो भने मात्रै पनि नेपालले अत्यन्त द्रुत गतिमा आर्थिक उन्नति गर्ने निश्चित छ।
शनिबारदेखि मनसुन पुरै नेपालबाट बाहिरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार मनसुन बाहिरिन बाँकी रहेका स्थानबाट पनि बाहिरिएको हो। महाशाखाले जारी गरेको विशेष बुलेटिन अनुसार शनिबार बागमती प्रदेश, मधेश प्रदेश र कोशी प्रदेशबाट मनसुन बाहिरिएको हो। यो सँगै मनसुन देशैभरबाट बाहिरिएको छ। यसअघि बागमतीदेखि पश्चिमका सबै प्रदेशबाट मनसुन बाहिरिएको थियो। महाशाखाका मौसमविद राजु प्रधानाङ्गाका अनुसार शनिबारदेखि पुरै देशबाट मनसुन बाहिरिएको छ र मनसुन सिजन सकिएर पोस्ट मनसुन सुरु भएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
चालु आर्थिक वर्षको 2 महिनामा 6 करोड रुपैयाँ भन्दा धेरैको तास आयात भएको छ। भन्सार विभागका अनुसार साउन र भदौमा गरेर 6 करोड 11 लाख 64 हजार रुपैयाँको तास आयात भएको हो। सरकारले जुवा तासलाई गैरकानुनी क्रियाकलाप मानेर कारबाही गरे पनि तास आयात भने खुला गरेको छ। दशैं र तिहारलाई लक्षित गरेर साउन र भदौमा तास आयात वर्षेनी बढ्ने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो वर्षको साउन र भदौमा 20,07,892 बुक तास आयात भएका छन्। गएको अघिल्लो वर्ष 2080-81मा 32 करोड 18 लाख 87 हजार रुपैयाँ बराबरको तास आयात भएको थियो। यति बेला स्याउ टिप्ने मुख्य सिजन हो। पश्चिम हिमाली तथा उच्च पहाडी क्षेत्रका किसानलाई स्याउ टिप्न भ्याइ नभ्याइ छ। तर स्वदेशी स्याउ मूल्य नपाउने समस्या यथावत छ। नेपालीहरूको महान चाड दशैं सकिए लगत्तै तिहार पर्व सुरु हुन्छ। तिहार सकिए लगत्तै छठ पर्व सुरु हुन्छ। बडा दशैं तिहार र छठ पर्वमा फलफूलको खपत अत्यधिक हुन्छ। तर मुख्य चाड पर्वलाई लक्षित गर्दै विदेशबाट ठूलो परिमाणमा आयात भए पनि नेपाली स्याउ किसानहरू भने पुरपुरोमा हात लगाएर बस्न बाध्य छन्। एक रिपोर्ट।
नेपालको हावापानी र माटोको अवस्थालाई विश्लेषण गर्ने हो भने स्याउ खेतीबाट नेपालको अर्थतन्त्र सुदृढ हुने प्रशस्त सम्भावना देखिन्छ। स्याउ निर्यातबाट नेपालले वार्षिक खर्बौं रुपियाँ भित्राउन सक्ने सम्भावना विज्ञहरूले औल्याउने गरेका छन्। तर व्यवहारमा हेर्ने हो भने अहिले पनि वार्षिक 10 अर्ब रुपियाँ बराबरको स्याउ आयात हुन्छ। स्याउ आयातको यो परिणाम हरेक वर्ष कम्तीमा पनि 20% दरले बढ्दै गएको छ। उचित मूल्य पाउन नसकेका कारण नेपाली किसान स्याउ खेतीका लागि उत्साहित बन्न नसकेका हुन्। किसान उत्साहित नभएसम्म उत्पादन वृद्धिले गति लिन नसक्ने निश्चित छ। यो मामिलामा मुख्य खाँचो उपभोक्ताको चेतना वृद्धि र युवाहरूको मानसिकता परिवर्तनको खाँचो रहेको तितो अनुभव युवा नेता डाक्टर चन्द्र भण्डारीको छ। नेता डाक्टर भण्डारीले भन्नुभएको छ, हामीले एक महिना अघिदेखि सामाजिक सञ्जाल मार्फत स्याउ नेपाली नै खाउँ भन्ने अभियान चलाइरहेका छौँ। यो ठूलो सडक निर्माणको सानो गोरेटोको सुरुवात हो। तर सामाजिक सञ्जालमा विभिन्न विषयमा प्रतिक्रिया जनाउनेहरू यस्ता महत्त्वपूर्ण विषयमा चाहिँ किन मौन? कसैलाई मुख लागिहाल्नुभन्दा पहिले आफ्नो कर्तव्य त निभाऊ, शब्दका बाणमा मात्र मुख नबनाऊ। यति मात्रै होइन, स्याउ नेपाली नै खाउँ भन्ने अभियान असफल भएपछि काङ्ग्रेस नेता भण्डारी एक सार्वजनिक कार्यक्रममै धुरुधुरु रुनु भएको थियो। हुन पनि कुनै व्यक्तिको बारेमा कुरा उठ्दा पक्ष र विपक्षमा सामाजिक सञ्जाल तरङ्गित हुन्छ, तुरुन्तै भाइरल हुन्छ। तर सानो प्रयास गर्दा देशका लागि निकै नै ठूलो योगदान हुने कुरा उठ्दा भने वास्तै नगर्ने डरलाग्दो मानसिकता हाम्रो देशका युवाहरूमा विकास हुँदै गएको छ। स्वदेशी स्याउ कुहिने र विदेशी स्याउले बजार ढाक्नु समस्या आउनुमा दोषी को हो भन्ने प्रश्न उठिरहँदा व्यवसायहरूको भनाइ भने अर्कै छ। स्वदेशी स्याउको उत्पादन वृद्धि र बजार व्यवस्थापन गर्न नसक्दा विदेशी स्याउको वर्चस्व बढेको उनीहरूको तर्क छ। किनकि डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, रुकुम, मनाङ र मुस्ताङ जिल्लामा स्याउ खेती हुन्छ। तर बर्खा सिजनमा सडक भत्कने गरेका कारण जिल्लामा उत्पादित स्याउ ढुवानी गरेर काठमाडौँ लगायत प्रमुख सहरमा पुर्याउन नसक्दा बजारको कठिनाई हुने गरेको छ। नेपाली स्याउको गुणस्तर र स्वास्थ्यको दृष्टिकोणले उत्कृष्ट मानिए पनि उपभोक्ताहरूले विदेशी स्याउलाई प्राथमिकता दिने विडम्बना नै यो समस्याको मुख्य कारण हो। विशेष गरी विदेशी स्याउ केमिकलमा चोपेर प्रशोधन गरिने भएकाले आकर्षक रङ हुन्छ। बोक्रामा चिप्लोपन बढी देखिन्छ। ग्रेडिङ गरिने भएकाले आकारमा समानता देखिन्छ। तर नेपाली स्याउ केमिकलमा चोपेर प्रशोधन नगरिने भएकाले आकर्षक देखिँदैन। त्यसैगरी नेपाली उपभोक्ताहरूको ध्यान विदेशी स्याउतर्फ केन्द्रित हुने गरेको छ। विदेशी स्याउमा विषादीको मात्रा अत्याधिक हुने कुरा थाहा हुँदाहुँदै पनि नेपाली ग्राहकहरूले स्वस्थ स्याउलाई बेवास्ता गरिरहेका छन्। यसले स्वदेशी स्याउका उत्पादनहरूलाई थप चुनौतीपूर्ण परिस्थितिमा पुर्याएको छ। गत साउन र भदौ महिनामा मात्रै भारतबाट 23,09,61,000 रुपियाँको स्याउ आयात भएको छ। चीनबाट 1,15,28,18,000 रुपियाँको स्याउ आयात भएको छ। त्यसैगरी भुटानबाट 25 लाख रुपियाँको स्याउ आयात भएको छ। स्याउ खेतीका लागि उत्कृष्ट मानिएको हाम्रो देश नेपालमा अहिले पनि वार्षिक करिब 10 अर्ब रुपियाँ बराबरको स्याउ आयात हुन्छ।
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
अमेरिकी राष्ट्रपति जो बाइडेनले लेबनानमा खटिएका शान्ति सैनिकमाथि गोली नचलाउन इजरायलसँग आग्रह गरेका छन्। लेबनानमा हिजबुल्लाहसँगको लडाईँका क्रममा इजरायलले संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकमाथि गोली चलाएको एक दिनपछि राष्ट्रपति बाइडेनले यस्तो नगर्न आग्रह गरेका हुन्। पछिल्लो 48 घण्टामा लेबनानमा संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकमाथि गोली चलाएका दुई घटना भएका छन्। लेबनानमा तैनात संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिलका दुईजना श्रीलङ्काली सैनिक गोलीबारीका क्रममा घाइते भएका छन्। इजरायली सेना आईडीएफले घटनाको लागि आफ्ना सैनिकहरू जिम्मेवार रहेको बताएको छ। इजरायली सेनाको अनुसार नाकुरामा युनिफिलको आधार नजिकै काम गर्ने इजरायली सैनिकले खतराको डरले गोली चलाएका थिए। फ्रान्स, इटाली र स्पेन लगायतका देशले यस घटनाको लागि इजरायलको कडा निन्दा गरेका छन्। तीन देशले संयुक्त वक्तव्य जारी गर्दै इजरायलको कार्य पूर्ण रूपमा गलत भएको बताएका छन्। श्रीलङ्काको विदेश मन्त्रालयले पनि इजरायली सेनाको कारवाहीको कडा निन्दा गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको।
भारतले न्युजिल्यान्ड विरुद्धको टेस्ट सिरिजका लागि टिमको घोषणा गरेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले न्युजिल्यान्ड विरुद्ध खेल्ने 15 सदस्यीय टिमको घोषणा गरेको हो। रोहित शर्माको कप्तानीमा जसप्रीत बुमराहलाई उपकप्तान बनाइएको छ। त्यस्तै विराट कोहली, केएल राहुल र सरफराज खानसँगै आकाशदीपले पनि टोलीमा मौका पाएका छन्। 3 खेलको टेस्ट सिरिज खेल्न न्युजिल्यान्डको टोली भारत भ्रमणमा रहेको छ। भारत र न्युजिल्यान्ड बीच अक्टोबर 16 देखि 3 खेलको टेस्ट सिरिज हुँदैछ भने सिरिजको पहिलो खेल बेङ्गलोरमा हुनेछ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बडा दशैंको मुख्य दिन विजयादशमीमा बिहान 11:36 शुभ साइतमा टीका र जमरा लगाइयो। कोजाग्रत पूर्णिमासम्म मानिजनबाट टीका ग्रहण गर्न सकिने।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी ओलीद्वारा विजयादशमीको टीका ग्रहण। राष्ट्रपतिबाट सर्वसाधारणहरूले पनि टीका लगाए।
बडा दशैंमा पनि वैदेशिक रोजगारीका लागि विदेश जानेहरूको लर्को। विजया दशमीको दिनमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिकभन्दा बाढी उडानको चाप।
दशैं लगायतका चाडपर्वहरू तडकभडक नगरी मनाउन पूर्व राष्ट्रपति भण्डारीको आग्रह। दशैं जस्ता चाडपर्वले नेपालको मौलिक संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख।
लेबनानमा खटिएका शान्ति सैनिकमाथि गोली नचलाउन इजरायलसँग अमेरिकी राष्ट्रपति बाइडेनको आग्रह। श्रीलङ्काको विदेश मन्त्रालयद्वारा इजरायली सेनाको कारबाहीको कडा निन्दा।
र भारतद्वारा न्युजिल्यान्ड विरुद्धको टेस्ट सिरिजका लागि टिम घोषणा। भारत र न्युजिल्यान्ड बीच अक्टोबर 16 देखि 3 खेलको टेस्ट सिरिज हुँदै। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नमस्कार।